हेलो साथीहरू, गुड मर्निङ, नमस्कार, स्वागत छ है हजुरहरूलाई मेरो भिडियोमा। साथीहरू, आज पनि मैले चाहिँ सबैजना सन्चै हुनुहुन्छ होला नि, के गर्दै हुनुहुन्छ? चिया नास्ता भइसक्यो होला है साथीहरू। मेरो पनि चिया नास्ता चाहिँ भइसक्यो। अनि त्यस पछाडि चाहिँ म चाहिँ साथीहरू सुँगुरको मासु पसल गएर आइसक्यो। 9 बज्न आँटिसक्यो साथीहरू है। अनि आज चाहिँ फेरि पनि साथीहरू दालकुटी खानेवाला छौँ साथीहरू, तर त्यति आज चाहिँ बोसो छैन, डर लाग्यो भन्ने टेन्सन छ साथीहरू है। अनि अब पहिले यसलाई रातो बनाउनु पर्छ, अनि त्यस पछाडि मात्रै साथीहरू यो तर धेरै आज चाहिँ मासुवाला छ क्या। अनि त्यस पछाडि चाहिँ दाल पलाएर सिटी लाउनुपर्छ साथीहरू, अनि एकदमै स्वादिष्ट मिठो हुने है साथीहरू। है त कस्तो हुन्छ म हजुरहरूलाई देखाउनेछु है। तर आज हो होइन, साह्रो ठुल्ठुलो पिस बनाइदिएछ हौ बुनुले त, यत्रो यत्रो पिस बनाइदिएछ। कहिले खर्याउने होला, कहिले सिटी लाउने होला है। मेरो छोरालाई उठ भनेको फेरि उठेको छैन, अझै 9 बजिसक्यो। साथीहरू अहिले चाहिँ यस्तो हुँदैछ है, यति चाहिँ तारिसकेँ मैले होइन, यहाँ भाँडामा छँदैछ अनि यहाँ यति हुँदैछ साथीहरू। म ल साथीहरू अब यतिको भयो है, मैले हल्का रातो बनाएँ, यही बनाउनु पनि मलाई ठ्याक्क 1 घन्टा लाग्यो। अब चाहिँ म यसलाई यहाँ कुकर बसाइसकेको छु साथीहरू, यहाँ मसलाहरू हाल्छु। अनि त्यस पछाडि चाहिँ म परपरी भुटेर यहाँ दाल पनि तयारी गरेको छु। डल्लो दाल नभएको कारणले गर्दाखेरि चाहिँ मैले पिसेकै दाल लाउने निर्णय गरेको छु साथीहरू। अब बन्नेवाला छ टेस्टी टेस्टी दालखुट्टी। ल साथीहरू यसरी पाक्यो है हाम्रो खुट्टी, यसरी पाक्यो, देख्न सक्नुहुन्छ है। यसरी पाकेको छ साथीहरू। हजुरहरूलाई नि खाउँ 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 लाग्यो होला है साथीहरू। खाउँ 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 लाग्यो भने फ्रेस हाउसमा जानुहोस्, सुँगुरको खुट्टी ल्याउनुहोस्, हल्का रोस्ट गर्नुहोस् अनि दालसँग मिसाएर यसरी नै बनाउनुहोस् र सफा सफा खानासँग खानुहोस् है त साथीहरू। साथीहरू पाक्यो हाम्रो दालखुट्टीको अनुहार यस्तो छ। हजुरहरूलाई नि मन पर्यो भने फ्रेस हाउसमा गएर ल्याएर चाहिँ पकाएर खान सक्नुहुनेछ है त साथीहरू। ल साथीहरू पाक्यो दालखुट्टी है, अब खाना थाल्यो। ए यसरी खाने हो, एकदमै तात्तातो छ साथीहरू, तात्तातो तात्तातो हतार हतार पनि छ नि त मलाई, त्यही भएर तात्तातै मैले खोर्सानीहरू यहीँ हालेँ, त्यही भएर अचार पनि बनाइनँ साथीहरू। यसरी खाने क्या।
जा चेलाहरूले खा।
12 बज्न आँट्यो, मेरो छोरा आएन।
नाति खोइ त?
त्यही त उता के अरे साथीकोमा सघाउनु गएको छ, प्याकिङ सघाउनु।
ए।
तातो छ साथीहरू, तातो।